पुस्तक मोतीमा होइन, यति मात्र फरक छ, मोती बाहिर चम्किन्छ अनि पुस्तक अनस्करमा। मतलब कमजोरीले कहिले क्षमा दिन सक्दैन, क्षमा दिनु ठुलो मान्छेको गुण हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउनु भन्न चाहनुहुन्छ भने नजिकै रहेको नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। अबको युवा कहाँ जाँदैछ अथवा 18 देखि 40 वर्ष बिचको युवा कस्तो लतमा लाग्दैछ त? त्यो लागु पदार्थ, जुवा, मोबाइल हैन, गेमको लत, अश्लील सामग्री, मदिरा, धुमपान जस्तामा फसेको छ भने यसलाई सुधार गर्न के छ सजिलो? के सजिलो छैन र? सजिलो छ, तर संवेदनशील र वैज्ञानिक व्यवहारिक उपायले सम्भव सुधार छ। किनभने मैले विभिन्न सामाजिक सञ्जालबाट खोजेर ल्याएका अत्यन्तै प्रेरक कुराहरू तपाईँहरूसँग मैले आज सेयर गर्दैछु। हो, अहिले पछिल्लो चरणमा हामी कहीँ न कतै नराम्रो लतमा फसेका छौँ नि, होइन? हो, त्यसैले मित्रहरू, हामीले तपाईँसँग आज निकै महत्त्वपूर्ण कुरा जोड्दैछौँ, महत्त्वपूर्ण कुराहरू गर्दैछौँ। आज मैले तपाईँहरूसँग यस्ता कुराहरू सेयर गरेँ भने पक्कै पनि कतै हामी ती कुराबाट बच्न चाहिँ अवश्य सक्छौँ। मैले 20वटा अत्यन्तै प्रेरक कुराहरू लिएर आइसकेको छु, निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। लतलाई समस्या भनेर स्वीकृति दिन लगाउने जुन बानी छ नि, त्यो एकदमै गलत छ। म फसेको छु भनेर उनीबाट स्वीकृति दिलाउनु पहिलो कदम हो। हेर्नुहोस्, त्यसैले जहिले पनि लतलाई समस्या छ, तिमीले गलत गर्यौ, तिमी खत्तम भयो भन्ने छ नि, एकदमै गलत छ। म फसेको छु भनेर जब उनीहरूले चाहिँ मलाई स्वीकार्दैनन्, मलाई चाहिँ उपयुक्त मान्दैनन्, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण छ मित्रहरू। त्यसै गरी नम्बर 2 मा सुनाइ गर्ने र दोष थोप्ने नथोप्ने उनीहरूलाई। कस्तो भन्दा हामी गाली होइन, आत्मीयताका साथ उनीहरूको कुरा सुन्ने प्रयास हामी गर्नुपर्छ। किनभने मान्छे जीवनमा गल्ती नगर्ने मान्छे को हुन्छ र भने होइन। त्यसरी गल्ती भइहाल्छ, कतिपय बेला जानी जानी गल्ती भएका हुन्छन् त, कतिपय बेला नजानेर पनि गल्ती भएका हुन सक्छन्। यस्ता कुराहरू निकै महत्त्वका साथ हामीले बुझ्नुपर्छ। गाली होइन, आत्मीयताका साथ उनीहरूको कुरा सुन्ने प्रयास चाहिँ हामी गर्नुपर्छ। त्यसैले सुनाइ र गर्ने र दोष नथप्ने काम गर्यो भने अवश्य पनि अबको युवासँग उनीहरू त्यो लतबाट बच्न सक्छन्। त्यसै गरी विश्वासको वातावरण सिर्जना गर्नु, जहिले पनि कहिले पनि हामी विश्वासको वातावरण हामीले सिर्जना गर्दैनौँ क्या। त फल्नु यस्तो, तँलाई के विश्वास गरान अथवा तँलाई कसले पत्याउला होइन, तिमी सुध्रिन सक्छौ र भन्ने चाहिँ मान्छेहरूले प्रश्न गर्छन्। हामी जहिले पनि के भन्नु पर्यो भन्दा तिमी ठिक छ नि, सुध्रिन सक्छौ, मजाले सक्छौ नि। आज कैयौँ मान्छे सुध्रेका हुन्, हिजो कैयौँ मान्छेहरूले गलत काम गरेका थिए नि। हामी एउटा उदाहरण दिन सक्छौँ, जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि उनले चाहिँ चुरोट धेरै पिउँथे अरे क्या होइन, पछि उनले छोडेका थिए। हो, उसै हामीले यस्ता बानीहरू पनि त्याग्न सक्छौँ भन्ने कुराहरू दिन सक्नुपर्छ, उनलाई विश्वास दिलाउन सक्नुपर्छ। त्यसै गरी जीवन लक्ष्य याद दिलाउने कुराहरू हुन सक्छन्, उनीहरूका सपना अभिलाषाहरू सम्झाएर प्रेरणा दिन सक्नुपर्छ। जीवनमा लक्ष्य के गर्ने अथवा त्यो उद्देश्य कसरी प्राप्त गर्ने, यो कुरा चाहिँ एकदम ध्यानपूर्वक सुनाउनु पर्ने जरुर देखिन्छ। त्यसै गरी नम्बर 4 मा जीवन लक्ष्य याद दिलाउने कुराहरू हुन सक्छ। जस्तै उनीहरूका सपनाहरू के छन्, कहाँ पुग्ने हो, हामी कहाँ जान सक्छौँ, यस्तो कुरा निकै ध्यानपूर्वक उनीहरूलाई दिने। जस्तै अबको यति वर्षपछि हामीले के गर्ने, त्यो लक्ष्य बनाइदिने, अथवा यति समयभित्र हामीले यो गरिदिने होइन, यति समयसम्म हामीले यो कामलाई सफल बनाइसक्नुपर्ने त्यो प्लान चाहिँ हुनुपर्छ। त्यसै गरी नम्बर 5 मा दिनचर्याहरू व्यवस्थित गरिदिने, किनभने बिहानदेखि रातिसम्म समय तालिका मिलाउन साथ दिने उनीहरूलाई। किनभने यो समयमा हामीले चिया खानुपर्ने, यो समयमा हामीले नास्ता खानुपर्ने, यो बेला खाना खानुपर्ने, यो बेला आफन्तसँग भेटघाट गर्नुपर्ने, यो बेला चाहिँ जुन पारिवारिक भेटघाट गर्न सकिन्छ, यो बेला चाहिँ घरमा काम गर्न सकिन्छ, यो बेला अफिस जान सकिन्छ। यस्ता कुरामा चाहिँ के गर्ने भन्दा दिनचर्यामा व्यवस्थित गरिदिन सकिन्छ तपाईँ हामीले। त्यसकै नकारात्मक साथीसँग टाढा गराउने, कैयौँ त्यस्ता नकारात्मक साथीहरू हुन्छन्, त्यस्ता गलत साथीहरूकोसँग जति राम्रो प्रयास गरे पनि त्यो साथीले के गर्छ, कुनै न कुनै क्षेत्रमा बिगार्छ क्या, फेरि बिग्रिन्छ पनि। हो, त्यसो भएको हुनाले कैयौँ त्यस्ता साथीभाइहरूसँग, कैयौँ त्यस्ता व्यक्तित्वहरूसँग होसियारपूर्वक अगाडि हिँड्ने वातावरण सिर्जना गरिदिने हुन्छ नि होइन। जस्तै एउटा भनाइ छ क्या, यो फलामलाई चाहिँ रकेर्दा रकेर्दा रकेर्यो भने के हुन्छ, चुम्बुकसँगै फलामले फलाम पनि समात्न सुरु गर्छ क्या। हो, यो खालले हामी अगाडि जानुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 7मा ध्यान मेडिटेसनका कुरालाई पनि ध्यान दिनुपर्छ। किनभने ध्यान र मेडिटेसनको अभ्यास गराइयो भने अवश्य पनि मानसिक रूपमा आफूलाई नियन्त्रणमा राख्न सक्छन् र तनावहरू घटाउनका लागि ध्यान अत्यन्त प्रभावकारी छ। हेर्नुहोस्, त्यही भएको हुनाले हामीले तनाव घटाउनका लागि ध्यान चाहिँ गर्न एकदम जरुरी छ। तनाव नहुने कोही पनि हुन्न, तनाव हुन्छ होइन। मानसिक रूपमा आफूलाई गलत रूपमा बुझिन्छ नि, एकदम गलत हुन्छ। त्यसैले गर्दाखेरि हामी कोही न कुनै क्षेत्रबाट तपाईँ हामी त्यसरी चाहिँ जलेका छौँ अथवा त्यसमा चाहिँ हामी सम्मिलित भएका छौँ। यस्ता कुराहरू निकै ध्यान दिन जरुरी छ। त्यसै गरी सकारात्मक कथाहरू सुनाउने र देखाउने गर्नुपर्छ। किन त भन्दा सुधारेको मान्छेहरूमा वास्तविक कथा सुनाउने, सुधारेको मान्छेका वास्तविक कथाहरू सुनाउन सकिन्छ होइन। यो भएको हुनाले हामीले कथाहरू, सकारात्मक कथाहरूले मान्छेको जीवन बदलिन्छ। त्यसैले बेला बेला कथाहरू सुन्नेको पनि विकास गर्नुपर्छ, कहाँ जो कविताहरू सुन्नेका पनि विकास गर्नु पर्यो। यस्ता यस्ता कुराहरूले निकै प्रभाव पार्ने गर्छ। त्यसै गरी नम्बर 9 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। ऊ सृजनात्मक काममा लाग्न प्रेरित गर्ने उसलाई, किनभने चित्र बनाउने हुनसक्छ, लेख लेख्न हुनसक्छ, गीत गाउने हुनसक्छ, उसको रुचिको कामहरू लगाउन सकिन्छ होइन। यस्ता रुचिका कामले के गर्छ भन्दा नयाँ सिर्जनाहरू निर्माण गरिदिन्छ, नयाँ कुराहरू जन्माउने कोसिस गर्छ। त्यसै गरी 10औं नम्बरमा मार्गदर्शक अथवा मेन्टर खोजिदिने। मेन्टर जस्तै मार्गदर्शक के हो त, तपाईँ पुग्नुपर्ने कहाँ हो त, यो कुरा त खोजी गर्नु पर्यो नि होइन। त्यसैले जहिले पनि हामी त्यो खालको मार्गदर्शनको रूपमा हामी थुप्रै व्यक्तित्वहरूलाई देख्न सक्छौँ। जस्तै त्यसै गरी महात्मा गान्धीका कुराहरू, त्यसै गरी थोमस अल्भा एडिसनका कुराहरू, अल्बर्ट आइन्स्टाइनका कुराहरू, त्यसै गरी थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होइन। त्यस्ता व्यक्तित्वहरूका पछाडिका केही न केही कुराहरू उनीहरूलाई सुनाउने, जसले उनलाई अनुशासन र प्रेरणा दिनबाट अझ धेरै समर्थन दिन सकोस् अथवा दिन सकियोस्, यस्ता कुरालाई एकदम ध्यान दिने। त्यसै गरी नम्बर 11 को कुरा मैले तपाईँहरूसँग गर्नुपर्छ। व्यायाम, खेलकुदमा जुन यात्रा गराउने, बेला बेला घुमाउने, व्यायाम गर्ने, मतलब शरीरको व्यायाम भयो भने अवश्य उनले केही गर्न सक्छन्, खेलकुद भयो भने अझ धेरै नयाँ कुरा गर्न सक्छन्। त्यसैले यात्रामा जसरी हामीले यात्रा गराउँदाखेरि नयाँ कुरा सिक्ने भएको हुनाले ठाउँ ठाउँमा घुमाउनुहोस्। फिजिकल एक्टिभिटीले दिमागमा सकारात्मकता ल्याउँछ भन्ने कुराहरू यहाँनिर प्रष्ट हुन्छ हेर्नुहोस्। त्यसैले यस्ता कुराहरू ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 12मा प्रविधिको सीमित प्रयोग गराउने। जस्तै प्रविधि हुन्छ नि हाम्रो, त्यो प्रविधिबाट अत्याधिक परसम्म पनि नजाने क्या, मोबाइलका कुराहरू, त्यसै गरी गेमका कुरा कति खेल्ने त्यो खालले जानुपर्छ। त्यसै अश्लील सामग्रीको नियन्त्रणको लागि डिजिटल डिटक्सहरू अपनाउन सकिन्छ होइन। अब डिजिटल कुराहरूमा नराम्रा कुराहरू आइराखेका हुन सक्छन्, अश्लील कुराहरू आइरहेका हुन सक्छन्, यस्ता कुरो निकै ध्यान दिनुपर्छ भने लतको असरबारे तथ्यसहित बुझाउने, जस्तै यो लतमा यो गलत छ है भन्ने कुराहरू बुझाउन सकिन्छ। स्वास्थ्यका कुराहरूमा, सम्बन्धका कुराहरूमा, भविष्यका कुराहरूमा यस्ता कुराले नकारात्मक असर देखाउने भएको हुनाले यस्ता कुरा सिकाउन जरुरी छ। त्यसै गरी मैले नम्बर 14 को कुरा तपाईँहरूसँग मैले सेयर गर्नुपर्छ। घरको वातावरणमा शान्त र स्नेही बनाउने। कैयौँ ठाउँमा शान्त भएन भने उनीहरूलाई निकै तनाव सुरु हुन्छ, जिउ चाहिँ सन्चो बिसन्चो नहुन सक्छ। त्यसैले चिच्याउने, दबाब दिने भन्दा साथ दिने व्यवहार गर्ने, किनभने चिच्याएर यो गरेनस् त्यो गरेनस् भन्दा पनि आउन गरौँ न होइन, यसरी चाहिँ जान सकिन्छ। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसैले जहिले पनि स्वास्थ्यका सम्बन्धमा हुनसक्छ, भविष्यमा जुन पढ्न सक्ने जुन नकारात्मक असर हुन सक्छन्, यस्ता कुरालाई एकदम ध्यान दिने र उनीहरूसँग बोल्दाखेरि कसरी बोल्ने भन्ने कुरा चाहिँ निकै ध्यानपूर्वक सुन्ने र तुरुन्तै पूर्ण रोग होइन, क्रमिक घटाउने योजना चाहिँ हामीमा हुनुपर्छ। कतिपय मान्छेहरू के भन्छन्, तुरुन्तका तुरुन्तै हामीले सिद्ध्याउनु पर्ने, तुरुन्तका तुरुन्तै हामी चाहिँ त्यो कुराहरू चाहिँ फाइनली गरिसक्नु पर्ने, त्यसो होइन। त्यो बिस्तारै क्रमिक रूपमा घटाउन सकिन्छ, क्रमिक रूपमा गर्न सकिन्छ, क्रमिक रूपमा हरेक कुरा सक्सेस हुन सकिन्छ भन्ने कुरालाई सफलताका कुराहरू पनि उनीहरूसँग गर्ने। एकैपटक बिर्स भन्नु हुँदैन, कुनै कुराहरू बिर्सदैन। सानो सानो लक्ष्य बनाउँदै अगाडि बढाउनु भने अवश्य पनि तपाईँले बिर्सन सक्नुहुन्छ। आफ्ना छोराछोरी गलत बाटोमा हिँडिरहेछन् भने अथवा 18 देखि 40 वर्षका युवाहरूमा यो एकदमै गलत कुराहरू छ भने बिस्तारै हटाउन सकिन्छ। त्यसै गरी नम्बर 16 को कुरा तपाईँसँग गर्दैछु, सुधारको प्रगति ट्र्याक गर्नु। जस्तै सुधार्नुपर्ने पक्ष के छ अथवा बिग्रिएको पक्ष के छ, बस यति मात्रै गर्नुहोस्। जीवनमा दुईटा लिस्ट बनाउनुहोस्। दुईटा लिस्ट बनाइसक्यो भने मैले सुधार्नुपर्ने पक्ष अथवा मैले बिगारेको पक्ष, यो दुईटा कुरालाई मात्रै ध्यान दियो भने पनि के हुन्छ, उनीहरूले नयाँ कुराहरू सिक्न सक्छन्, नयाँ खालले अगाडि बढ्न सक्छन्, नयाँ कुराहरू, नयाँ चिजहरू अगाडि बढ्न सक्ने भएको हुनाले यस्ता कुरा निकै महत्त्वपूर्ण रहन्छ। र आवश्यक जुन उनीहरूमा आएको सुधारलाई देखाउन थप हौसला दिने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ यसो भयो भने। त्यसै गरी आवश्यक परे व्यावसायिक परामर्श, काउन्सिलिङ वा उपचारका कुरालाई एकदम ध्यान दिनुपर्छ। किन भन्दा उनीहरूमा आएको सुधारलाई देखाउन थप हौसला जागोस्, होइन। मनोचिकित्सक तथा नशामुक्ति केन्द्रको सहारा लिनु आवश्यक हुनसक्छ कति बेला, त्यो वास्तविकता कुरा यही हो। त्यसरी उनीहरूसँग नयाँ खालले हामी जान नसक्दा कैयौँ छोराछोरी टाढा टाढा भएको देखिन्छ क्या, हो कारण यही हो। त्यसै गरी नम्बर 18 को कुरा मैले तपाईँसँग गर्दैछु कि बोनस वा इनाम दिने तरिकाहरू अपनाउने, होइन। उनीहरूले बेला बेला राम्रो काम गरिरहेका हुन्छन् अथवा केही कुरा सुधारेका हुन्छन्, त्यो बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि बोनस दिने, नयाँ कुराहरू चाहिँ इनाम दिने, ल तिमीले राम्रो काम गर्यौ बाबु तिमीलाई धन्यवाद, होइन। यस्ता कुराहरू हुनसक्छ। सानो सुधारमा पनि प्रशंसा वा सानो पुरस्कार दिनुहोस् बेला बेला, होइन। जस्तै सानो सानो कुरामा पनि उनीहरू फर्स्ट आएको हुन सक्छन्, राम्रो काम गरिराखेका हुन सक्छन्, त्यो बेला के गर्ने, इनाम दिने, प्रशंसा गरिदिने, कस्तो राम्रो काम गर्नुभयो उहाँले, उहाँले नगरेको भए सायद आज यो काम हुने थिएन। यस्ता कुराहरूले निकै प्रभाव पार्छ हेर्नुहोस्। त्यसै गरी नम्बर 19 को कुरा आत्मिक शक्ति र विश्वासको विकासका कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। आत्मिक शक्तिहरू यस्तो हुन्छ भनेर ध्यान दिन सक्नुपर्छ। प्रार्थनाका कुराहरू, धर्म आध्यात्मिकता साधन मार्फत भित्र भित्री बलियो बनाउन सक्नुपर्छ। तपाईँ कुनै न कुनै कुराहरूले, जस्तै कुनै गल्ती हामी गर्दैछौँ भने भगवान्ले हेरिराखेका हुन्छन् भन्दा हामीलाई गल्ती चाहिँ एकदम फिलिङ महसुस हुन्छ नि त, हो साँच्चीकै मैले गल्ती गरेको छु, म चाहिँ अब गर्दिनँ भन्ने कुराहरू ध्यान दिनुपर्छ। त्यसै गरी 20 नम्बरमा परिवार र समाजको साथ र सहयोग हो। परिवार र समाजको साथ र सहयोग यहीँनिर छ। सबै मिलेर साथ दिइयो भने सुधार छिट्टै चाहिँ सम्भव रहने भएको हुनाले परिवारको साथ र सपोर्ट चाहिँ त्यस्ता गलत लतमा लागेका भाइ बहिनीहरू, छोराछोरी, आफन्तहरू चाहिँ उनीहरूलाई साथ दिन जरुरी छ। ऊ एक्लै छ, हेर त खान्छ हिँड्छ भन्ने कुराले चाहिँ निकै प्रभाव पार्ने गर्छ। त्यसैले नम्बर 20 मा परिवार र समाजको साथ सहयोग चाहिँ अवश्य चाहिन्छ। उनीहरूलाई सबै मिलेर दियो भने सुधार छिटो सम्भव छ, छिट्टै गर्न सकिन्छ भन्ने कुराहरू। यो तर यो मैले 20वटा निकै महत्त्वपूर्ण फर्मुला जो तपाईँका पनि हुन सक्छन्, हाम्रा पनि हुन सक्छन्, हामी पनि हुन सक्छौँ कि 18 देखि 40 वर्षसम्म उमेरसम्मका व्यक्ति गलत लतमा लाग्नुको कारण यिनी हुन सक्छन्। त्यसैले यसरी नै सुधारेर जान सक्यो भने अवश्य पनि सफलता निश्चित छ। त्यसैले कर्मिक रूपमा व्यवहारलाई उतार्दा जसरी लत बस्यो नि त्यसरी नै के गर्छ भन्दा हटाउन सकिन्छ बिस्तारै, होइन। हरेक कुरा एकैचोटि आउँदैन नि। कस्तो खुसीको कुरा, तपाईँहरू अहिलेसम्म बसिदिनु भयो, निकै खुसी लाग्यो। यहाँहरू सम्पूर्णको जय होस् भन्दै नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। तपाईँले पक्कै पनि कमेन्टमा केही कुराहरू सल्लाह सुझावको रूपमा राखिदिनु भयो भने म अगाडि बढ्ने वातावरण बन्न सक्छ। हस्त नमस्कार, शुभ दिन।